Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोविन्द भट्टराईसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र उहाँसँग चाहिँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनको बारेमा चर्चा गर्नेछौँ, सँगै राष्ट्रिय राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। तर नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनदेखि चुनावदेखि अहिलेसम्म वातावरण थिग्रिन सकेको छैन। अझै पनि यो पार्टी मिल्ने भन्दा फुट्ने दिशातर्फ गइरहेको चर्चाहरू चलिरहेको छ। एउटाले सम्पर्क कार्यालय खोल्ने, अर्कोले जरा अभियान भनेर चलाउँदै हिँड्ने, दुईटाको भेटघाट नै नहुने, केन्द्रीय कमिटीका बैठकहरू नबस्ने। यो हेर्दाखेरि यस्तो देखिन्छ कि नेपाली कङ्ग्रेस अब मिल्न सक्दैन। नयाँ पार्टीहरूको नाउँ पनि आइरहेको छ, काँग्रेस फुटेर नयाँ पार्टी बन्ने भनेर। त यो कुराले के सङ्केत गरिरहेको छ? काङ्ग्रेसमा अहिले देखिएको झगडाको मूल कारण त्यही विशेष महाधिवेशन नै हो कि नयाँ कुराहरू पनि पलाएर आइरहेको छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अहिले सभापति हुनुभएका गगन थापा, उपसभापति हुनुभएका विश्वप्रकाश शर्मासँग चाहिँ त उहाँहरूभन्दा तपाईँ सिनियर मानिस हो नि होइन नेपाली कङ्ग्रेसमा?
पहिला
पहिला विद्यार्थी सङ्गठन चलाउँदाखेरि पनि
हो, एकदम एकदम सही हो। विश्वजी मेरो उपसभापति हुनुहुन्थ्यो।
तपाईँ अध्यक्ष हुँदाखेरि
हो,
गगनजी चाहिँ
युनियनको सचिवको टिकट दिया हो।
गगनजीलाई
हो, सचिव र अध्यक्ष दुइटै
तपाईँ अध्यक्ष हुँदा विश्वप्रकाश शर्मा चाहिँ
उपसभापति हो।
उपसभापति हुनुहुन्थ्यो। अब मूल्याङ्कन नै गर्दाखेरि चाहिँ गगनजीले कार्यसमिति चलाउँदा, गुरुले अथवा विश्वप्रकाशले या प्रदीप पौडेलले चलाउँदाखेरि सङ्गठन भाइब्रेन्ट थियो कि उहाँहरू बैठक नै चलाउन नसकेर भागेर हिँड्नुपर्ने स्थिति थियो?
नै अब त्यहाँ त अब कतिपय कमिटीहरू विघटन पनि परे होइन। अब त्यसलाई के भन्ने, विघटनमै परे, मिटिङै बस्न नसकेर केन्द्रीय प्रतिनिधि गएर पनि कतिपय कमिटीहरू चाहिँ चलाइदिनु पर्ने अवस्था थियो पार्टीको होइन। अब त्यो चाहिँ थिए कतिपय अवस्थाहरू। अब त्यहाँबाट सिक्दै आउनुभयो नि त उहाँहरू अहिले।
त्यहाँबाट कति सिकेको जस्तो लागिरहेको छ तपाईँ?
अब कति उहाँहरू सिक्नुभयो, अब यो त अब भविष्यले बताउला होइन।
होइन, जस्तो अहिले
र अब त्यहीँबाट
त उहाँहरू पार्टीकै सभापति, महामन्त्री, उपसभापति भइसक्नुभयो नि त होइन?
भइसक्नु हो,
हिजोको अब कतिपय नेताहरूको त नेवी सङ्घ चलाउँदाखेरिको त बेहाल पनि त थियो नि त, तपाईँलाई त स्मरणमा ताजै छ नि त।
त्यो हो
ती मानिस अहिले पार्टीको पदाधिकारी पनि छन् नि त।
छन्
नेवी सङ्घ चल्दाखेरि जुन बेहाल थियो उहाँहरूको नेतृत्वमा, अहिले नेपाली कङ्ग्रेस पनि त्यही बेहाल हुने खतरा देख्दै हुनुहुन्छ?
नै। अब अहिले नै त भविष्यवाणी चाहिँ गर्दा चाहिँ अलि हतार हुन्छ होइन। अब उहाँहरूले धेरै कुरा त्यहाँबाट चाहिँ सिक्नुभयो होला भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
सिक्नुभयो भने मतलब खुराफात गर्नको लागि, अर्कोलाई सिद्ध्याउनको लागि, बैठक नगरिकन भाग्नको लागि, काम पुरा नगरिकन त्यो कार्य समितिले विघटन गरेर हिँड्नको लागि के सिक्नुभयो होला?
नै अब तपाईँले चाहिँ होइन होइन नै अब त्यसमा चाहिँ धेरै कुरा चाहिँ के छ भने अब काङ्ग्रेस पार्टी चाहिँ अथवा नेवीसँगै त मेजर भातृ संस्था थियो त्यो बेला त। अब खासै चाहिँ अब अहिले पछि आएर धेरै खुले हो, पहिला त के थियो र तपाईँको महिलासँग एउटा थियो, अनि ट्रेड युनियन त्यो अलि शिक्षकहरू चाहिँ काम गर्थे त्यो बेला पञ्चायतकालमा। अब पछि आएर चाहिँ धेरै संस्थाहरू खुल्या हो। अब अहिले उमेरले पनि होइन, अनुभवले पनि चाहिँ पहिलाभन्दा अब परिपक्व हुनुभयो होला भन्ने पनि हो। तपाईँ मेरो अनुमान त हो।
त्यो अनुमान तपाईँको यो चाहिँ सभापति भइसकेपछि तपाईँको गगन थापासँग भेटघाट चाहिँ कतिपटक भयो?
नै भेटघाट त भएको छ धेरै, त्यस्तो त पटक त भएको छैन, भेटघाट चाहिँ भएको छ।
भएको छ? पछिल्लोचोटि कहाँ भयो?
अहिले त पछिल्लोचोटि त मेरो पोखरामा भेट भएको थियो।
पोखरामा भेटघाट हुँदाखेरि चाहिँ उहाँ त एउटा सभाको लागि पनि जानुभएको थियो, त्यसकारण भेटघाट भयो। उहाँ स्वयंले पनि त्यहाँ कतातिर बोलेको म देख्दै थिएँ। मेरो यो अनुहार चाहिँ दुब्लो देखेर धेरै मान्छेले खिसीट्युरी गरे, खासमा मैले चाहिँ आफूलाई मेन्टेन गरेको हुँ भन्दै हुनुहुन्थ्यो।
मेन्टेन गरेको हौँ भन्नुभयो। अर्को चाहिँ त्यो ठिक हो, होइन म चिन्ताले होइन, म चिन्तन गरिरहेको छु भन्ने थियो, उहाँको पार्टीको चिन्तन गरिरहेको छु भन्ने थियो त्यहाँ खास।
तपाईँलाई पत्यार कति लाग्यो?
नै यस्तो छ, अब भनेपछि त पत्याउनु परेन, चिन्तन गरिसक्यो भनेपछि।
भनिदिएको भएर पत्याउनु पर्ने त त्यो त खतरा कुरा भयो नि त।
नै अब सभापतिजीले भनेपछि त हो भन्ने भयो नि त।
भित्र मनमा चाहिँ तपाईँलाई ढाँटे केटाहरूले भन्ने चाहिँ
अब चिन्तनको के रिजल्ट आउँछ त्यो त थाहा भएन होइन। अब चिन्तन गरिरहेको छु पार्टीको लागि भनेपछि त त्यो राम्रै कुरा भयो।
यदि चिन्तन गरेको भएदेखि आज नेपाली काँग्रेस फुटको डिलमा कसरी पुगेको छ?
नै यस्तो छ, त्यही त। अब त्यसमा चाहिँ अब उहाँ पूर्णबहादुर खड्काजीले पनि सुर्खेतमा चाहिँ फुडको डिलमा छ, मैले तपाईँहरूलाई चाहिँ ढाँट्दा हुन्न भनेर चाहिँ बोल्नु भएको छ, बोल्न चाहिँ। अब त्यसले गर्दाखेरि चाहिँ अब जे चिन्तन गरे पनि अबको चिन्तन चाहिँ मिलाउने चिन्तन चाहिँ हुनुपर्छ भन्ने हो पार्टीमा।
पार्टी मिलाउने, पार्टी मिलाउने।
मिलाउने
तपाईँले हेर्दाखेरि चाहिँ पार्टी मिलाउने सूत्र चाहिँ के हो?
सूत्र त पहिला तपाईँले चाहिँ टेबलमा बस्नु पर्यो अनि सूत्र निस्किने भयो नि त। अब के अलरेडी चाहिँ त्यस्तो प्रपोजल छ भने दुवै पक्षले ल्याए भयो होइन, होइन भनेदेखि त वार्ता कुराकानीको टेबलमा बसेपछि चाहिँ सूत्रहरू निस्किने भयो वास्तवमा।
सभापति
ल अब पार्टी मिलाउने, अब पार्टी नमिलाइकन अहिले केही पनि कुरा अगाडि नबढ्ने, ल हामी बसेर मिलाउँ। अब विगतमा जे भयो भयो, विगतमा त धेरै कुरा भयो नि।
यो दुईटा समूह, एउटातिर अहिलेको कार्य समिति एउटा समूह, एउटा हिजोको पूर्व संस्थापन, हिजोको संस्थापन पूर्ण
न हिजोको संस्थापन पनि छैन अहिले त।
त्यो पनि रहेन।
अब नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर भन्ने छ अहिले खास गरिकन भन्ने।
ए ल, नियमित महाधिवेशन पक्षधरहरू एउटा पक्ष, विशेष महाधिवेशन पक्षधरहरू एउटा पक्ष।
हो, अहिले चाहिँ करिब त्यस्तो देखिन्छ तपाईँ
तपाईँ चाहिँ कतापट्टि?
नै। यस्तो भयो, अब म त अहिले बिचैमा छु भनौँ न।
यता पनि होइन, विशेष महाधिवेशन
नै अब म चाहिँ विशेष महाधिवेशनमा पनि अब भाग नलिएको, किन नलिएको भन्नु न, विशेष महाधिवेशनको एजेन्डा सेन्ट्रल कमिटीमा आउँदै आएन। अब केन्द्रीय कार्यालयमा दर्ता छ भन्ने थाहा भयो, त्यो सेन्ट्रल कमिटीमा चाहिँ त्यो एजेन्डा आउँदै आएन। त्यो नआइकन एकैचोटि बडा गजब छ, एकैचोटि त्यो भृकुटी मण्डप पुग्यो तपाईँ, त्यहाँबाट निर्वाचन आयोग पुग्यो, त्यहाँबाट अदालत पुग्यो र त्यो चाहिँ सेन्ट्रल कमिटीमा एजेन्डाको रूपमा त्यो न कार्यवाहक सभापतिले त्यसलाई प्रस्तुत गर्नुभयो, न अब सिनियर चाहिँ महामन्त्री जो सबै एजेन्डा चाहिँ प्रस्तुत गर्ने महामन्त्रीजीले पनि त्यो एजेन्डा चाहिँ त्यहाँ ल्याउनु भएन।
त्यो एजेन्डा
त्यहाँ खालि नियमितको मात्रै तालिका आयो तपाईँको, र नियमितकै आएकै तालिका जे एजेन्डामा आएको थियो त्यो नै हामीले चाहिँ हुबहु चाहिँ पास गरिदिएको। वास्तवमा चाहिँ यो बडा बडा चाहिँ विचित्रको अवस्था चाहिँ छ,
ए विशेष महाधिवेशनको त एजेन्डा प्रवेशै गरेन।
प्रवेशै गरेन सेन्ट्रल कमिटी।
तपाईँलाई लागि चाहिँ के राखेको थियो? यो प्रवेश गर्छ भन्ने लागि राखेको
नै मलाई के लागेको थियो भने अब दर्ता भइसकेपछि विधानमा पनि बोलाउनुपर्छ भन्ने छ, तर त्यसको चाहिँ विधानमा के थियो भनेदेखि चाहिँ त्यसको कार्यक्षेत्र चाहिँ थिएन। जस्तो महाधिवेशनको कार्यक्षेत्र छ नि त, तोकिया थियो नि त, यसले चाहिँ के अरे विधान संशोधन गर्ने, यसले निर्वाचन गर्ने, नीति योजनाहरू बनाउने, त्यसमा को कोले पार्टिसिपेसन गर्ने, प्रतिनिधि को को हुन्छन् भन्ने पुरै जस्तो चाहिँ महाधिवेशनको चाहिँ।
यो यसको प्रमुख जिम्मेवारी कसको हो? जस्तै पार्टीमा विशेष महाधिवेशनको विषय दर्ता भइसकेपछि एजेन्डाको रूपमा प्रस्तुत गर्ने कार्यवाहक सभापतिको जिम्मेवारी थियो कि महामन्त्रीको जिम्मेवारी थियो कि सेन्ट्रल कमिटीकै?
अब यहाँ यस्तो छ तपाईँको एजेन्डा, त्यही त। अब यो आफूलाई चाहिँ अब भनौँ न इच्छा लाग्दा त अब अरूले पनि एजेन्डाहरू बिना एजेन्डाहरू अरू बेला पनि प्रवेश गरेका छन् होइन, तर चाहिँ अब यो दुवैजनाले चाहिँ कि त मिलेर त्यसलाई एजेन्डाको रूपमा ल्याउनु पर्थ्यो, कि त चाहिँ दुवैजनाले चाहिँ नियमितमा जानु पर्थ्यो।
दुवै काम भएन र के भयो?
दुवै काम भएन। दुवै काम नभएको कारणले नै
दुवै काम नभइकन के भयो भन्दाखेरि त्यसपछि भृकुटी मण्डपमा विशेष महाधिवेशन भयो।
त्यस पछाडि भृकुटीमा मण्डल
त्यसपछि निर्वाचन आयोग पुग्यो, निर्वाचन आयोगले तपाईँहरू सही हुनुहुन्छ भनिदियो विशेष महाधिवेशनलाई।
पुग्यो हो भनिदियो।
हो,
त्यसपछि पूर्णबहादुर खड्काहरू अदालत जानुभयो, त्यसमा पनि तपाईँको सहमति थियो कि थिएन?
जानुभयो। अदालत त अब पर्सनल्ली भन्दा चाहिँ अदालत चाहिँ अब पोलिटिकलै इस्युमा चाहिँ जानु कति राइट थियो रङ थियो त्यो भविष्यले भोलि विश्लेषण गर्ने विषय हो। अब पर्सनल्ली चाहिँ मैले के गर्थेँ भन्ने एउटा कुरा हो होइन।
तपाईँलाई चाहिँ
अब के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ विधानमा जे अस्पष्टता थियो केन्द्रीय समितिको विशेष महाधिवेशनको बारेमा, त्यसको अन्तिम व्याख्याता चाहिँ सेन्ट्रल कमिटी नै हो कि।
ए अदालत होइन,
मैले त्यो सेन्ट्रल कमिटीमा बोल्दा पनि चाहिँ यसको कम्प्लिकेसनहरू छन्, यसलाई क्लियर गरौँ भनेर मैले आफ्नो कुरा पनि राखेको। त तपाईँले चाहिँ जो कुरा स्पष्ट त्यहाँ लेखेको भए त यसलाई दोहोरो व्याख्या गर्नु मिल्थेन नि।
कसको कुरा
अदालत नपुग्दै पनि त्यहाँ पक्ष विपक्ष हुन्थेन नि त, त्यहाँ कुनै पनि कुरा किटेर लेखेको भए त्यो
कसको कुरा सुनेर चाहिँ पूर्णबहादुर खड्का एन्ड कम्पनी चाहिँ अदालत पुग्यो त?
नै यस्तो भयो। त्यहाँ त अब त्यो त्यहाँ पुग्नुभन्दा अगाडि पनि तपाईँको विधानकै लाई जसरी पनि व्याख्या गरे मिल्ने खालको चाहिँ चिजहरू त्यहाँ भयो हुनाले आफ्नो आफ्नो व्याख्या भयो अनि त्यहाँ पुग्यो तपाईँ।
अदालतमा गयो, अदालतले पनि के भनिदियो भनेदेखि विशेष महाधिवेशन ठिक छ, यो सदर पास भनिदियो, चुनाव चिन्ह दियो, पार्टीको नाउँ दियो, एभ्रिथिङ सबै दियो
हो हो। र अर्को त्यहाँ पेशी पनि सरिरहेको थियो। अब जे भयो भयो, अब पार्टी चाहिँ अब हामी हार्यौँ पनि, अब त्यसले गर्दाखेरि यो अदालतको फैसलाभन्दा अगाडि नै यो मिलाउँ भन्ने कुरा पनि राखेको मैले, फैसलाभन्दा अगाडि नै यो मिलाउँ। त्यो भएपछि चाहिँ के छ भने त्यहाँ हारजितको प्रश्न चाहिँ खासै त्यहाँ सकिन्छ पहिले मिलेपछि भन्ने कुरा भएको होइन।
भने मुद्दा फिर्ता लिउँ भन्ने।
अब त्यसमा वार्ता गर्न थालेपछि त जे पनि हुन्थ्यो नि त, मिल्ने भएपछि फिर्ता पनि हुन्थ्यो होला होइन। अब त्यो कुरामा पनि खास पहल भएन
तपाईँलाई यस्तो पनि लागिरहेको छ कि पूर्णबहादुर खड्कालाई धोका भयो भनेर,
नै, त्यो त मलाई थाहा छैन उहाँहरूको बिचमा नै उहाँहरूको बिचमा के के कुराकानी भयो होइन।
अथवा उहाँ भ्रममा पर्नु?
अब त्यो त चाहिँ
अनि जस्तै बाहिर सुन्नमा आएको कुरा त पूर्णबहादुर खड्का र विश्वप्रकाश शर्माको बिचमा सघन संवाद थियो भन्ने कुरा त बाहिर संसारमा त
नै त्यो त धोका भयो भनेर त उहाँ भनिराख्नु भएको छ। अब के भयो, धोका भयो भने मतलब अब चाहिँ नियमित गर्ने भनेर तालिका ल्याइयो, त्यो भएन भन्ने हो कि धोका। मैले त्यो त्यसमा डिटेल चाहिँ यही हो भन्ने चाहिँ बुझेको छैन होइन। अब
धोका भयो भने मतलब चाहिँ नि मलाई तिमीहरूले एउटा आश्वासन दिएको थियो, अर्कै गर्यौ भने होला।
त्यो होला सायद,
तपाईँ त्यसमा धेरै डिटेल जानुभएको छैन।
त्यसमा धेरै डिटेल गएको छ
अब अदालतले पनि फैसला गर्यो, अदालतले फैसला गरिसकेपछि नियमित कि विशेष भनेर अब लफडा गर्नुपर्ने विषय के छ र?
नै। अब केही छैन। अब 15औं महाधिवेशनमा चाहिँ सबै मिलेर जाने वातावरणको निर्माण गर्ने विषय हो।
त्यसो भए आज चाहिँ नियमित महाधिवेशन पक्षधरहरू सम्पर्क कार्यालय खोज्दै हिँड्ने, राष्ट्रिय काङ्ग्रेस भनेर पार्टीको नाम प्रस्ताव गर्दै हिँड्ने, चुनाव चिन्ह शङ्ख राख्ने भनेर हिँड्ने, अर्को पक्ष चाहिँ नि हामी चाहिँ नेपाली काङ्ग्रेस हौँ, रुख हौँ, के हौँ भनेर हिँड्ने, यो चाहिँ किन त?
नै यस्तो भयो यो त तपाईँको चाहिँ अब यो एकता नभई को वातावरण जबसम्म चाहिँ बन्दैन नि, अब यस्तै यस्तै भइराख्ने हो तपाईँको यो होइन।
ए
अब यसमा चाहिँ दुवै पक्ष चाहिँ लचिलो भएर चाहिँ वार्ताको टेबलमा बसेर अहिलेसम्म त्यो कुराकानी पनि भइरहेको छैन जसरी हुनुपर्थ्यो। अब त्यो कुरा गरेर चाहिँ अनि एकताबद्ध काङ्ग्रेसको निर्माण गर्नुको कुनै विकल्प म देख्दिनँ। किन भन्दाखेरि विगतमा पनि काङ्ग्रेस टुट्या हो नि त होइन।
होइन, एकपटक के देखियो भने सभापति गगन थापाले पूर्णबहादुर खड्कासँग उहाँको निवासमै गएर संवाद गरेको पनि देखियो हामीले। त्यसपछि 18-19 जनालाई
नै त्यो देखियो तपाईँको। त्यो पछाडि चाहिँ
केन्द्रीय कमिटीको सदस्य पनि मनोनित गरियो त्यसपछि,
त्यो पनि मनोनित भयो त्यो पनि। अब त्यसमा चाहिँ यता शेखर कोइराला दाइले त यसलाई चाहिँ एकतामा चाहिँ ठेस लाग्यो भनेर चाहिँ ठेस पार्यो भनेर नै स्टेटमेन्ट दिनुभयो।
तर उहाँकै पक्षको 4-5 जनालाई चाहिँ केन्द्रीय कमिटीमा राखिएको छ।
नै त्यसमा त पक्ष विपक्ष त केही छैन। अब पार्टी चाहिँ चिन्ह चाहिँ अब पार्टी चाहिँ यतैतिर लागौँ भनेर पनि लाग्नु भयो होला, तर चाहिँ अब त्यसको लागि चाहिँ सघन कुराकानी भएन भन्ने लाग्छ मलाई,
गगन थापाको त्यो भेटघाटले पनि सघन कुराकानी भएन।
भएन भन्ने लाग्छ
तपाईँलाई यस्तो त लाग्दै छैन कि सघन कुराकानीबाट कुरा चाहिँ गिभ एन्ड टेकमा अड्किएको छ भने त हिजो पनि त पार्टी फुटेको हो, पार्टी फुटेर जुट्दाखेरि 60-40 को भागबन्डा भएको थियो। अहिले त्यही 60-40 को भागबन्डा खोज्दाखेरि कुरा नमिलिरहेको छ भन्ने लागिरहेको छैन?
होइन। अहिले त्यो 60-40 भन्ने त अहिले खास चाहिँ त्यो चाहिँ छैन वास्तवमा चाहिँ। त्यो 60-40 को भागभन्डा त पछि फेरि चाहिँ हारजित हुनेको बिचमा पनि त्यो चाहिँ कायमै रहेर आयो। त्यसले पनि चाहिँ काङ्ग्रेस पार्टीलाई अब कति फाइदा गर्यो, अब त्यो मूल्याङ्कनकै विषय छ। अब चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अब पार्टी यदि साँच्चै मिलाउने हो भनेदेखि चाहिँ सघन हिसाबले जानुपर्छ। अब पार्टी त हिजो पनि टुटेर फेरि मिले हो नि त तपाईँको।
हो,
अब त्यसले गर्दाखेरि चाहिँ एक्लै चाहिँ पार्टी चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्न त सकिहाल्ला, तर रिजल्ट चाहिँ दिन सकिँदैन भन्ने कुरा त हामीले बुझेको छौँ।
तपाईँको भित्र मनले चाहिँ नेपाली काङ्ग्रेस पार्टी फुट्दैछ भन्ने लागिरहेको छ कि छैन?
नै अहिले त फुट्दैछ भन्ने लागिरहेको छैन, अब मिलेन भने त फुट्न पनि सक्ने भयो नि त,
नमिल्ने कुरा के छ?
केही पनि देखिँदैन नमिल्ने त्यस्तो।
फेरि मिली पनि रहेको छैन।
अहिले केही प्रधानमन्त्री हुने कुरा छैन, अब अहिले अर्को पार्टी सभापति हुने कुरा छैन, 15औँ महाधिवेशनमा भाग लिने कुरा हो। अब सबैलाई चाहिँ मिलाएर 15औँ महाधिवेशनमा भाग लिने वातावरण निर्माण गर्ने कुरा हो, त्यसमा के ठुलो कुरा भएर?
त्यसो भए तपाईँ चाहिँ कुनै एउटा पक्ष किन लिइराख्नु भएको छैन?
मैले कहाँ पक्ष लिइरहेको छु?
होइन, किन लिइराख्नु भएको छैन भनेको
म लिइरहेको छैन, म त पार्टीको पक्षधर हो।
त्यही त म तपाईँ न विशेषतिर न नियमिततिर भने तपाईँ मौकाको हुन्छ नि त्यो जुका नीति भन्छ नि, यसो हेरेपछि कहाँनिर गएपछि टक्क टेक्छु भनेर।
नै म त नै जुका नीति होइन, यस्तो छ। नै जुका नीति होइन कि अब तपाईँले पक्ष विपक्षमा लगाएर चाहिँ पार्टीलाई फेरि विभाजन गराउने भन्ने बाटोमा चाहिँ म चाहिँ छैन वास्तवमा।
त्यसो भए तपाईँले मिलाउनको लागि इनिसिएसन लिएको
नै मिलाउनका लागि त इनिसिएसन त लिइरहेको छौँ होइन, तर मिल्ने पक्षहरूको बिचमा पनि त त्यो सामिप्यता अथवा कुराकानी हुनु पर्यो नि त।
होइन। तपाईँ चाहिँ नि यतापट्टि पनि कुरा नियमित महाधिवेशनतिर त तपाईँ आरामले कुरा मिलाउन सकिहाल्नुहुन्छ, विशेष महाधिवेशनतिरको लागि पनि अघि नै भनिहाल्नुभयो, मैले गगनलाई युनियनको चाहिँ नि टिकट दिएको, उसलाई चाहिँ नि उपसभापति मेरो कार्य समितिको भनेपछि त भाइहरू नै परे तपाईँको।
नै कसरी कुरा मिलाउन? नै त्यो त नै त्यस्तो त होइन, दाइ भाइको सम्बन्ध त एउटा कुरा भयो, एउटा कुरा होइन, दाइ भाइको सम्बन्ध एउटा कुरा भयो, अब पर्सनल मेलमिलापको अर्को कुरा भयो।
अनि ए चुप लागेको भन्नु त मतलब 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 तपाईँले भनेर कुरा सुन्दैनन् गगनले विश्वले,
अहिलेको कुरा के भने नै अहिलेको चाहिँ कुरा के हो भने समग्र पार्टीको मेलमिलापको विषय हो वास्तवमा।
मतलब
समग्र पार्टी भनेको ल तपाईँले एकछिन चाहिँ भन्नु न, ल त्यहाँ कति 64% थियो अरे होइन।
होइन, सुन्नु न, तपाईँले होइन, तपाईँले भनेर चाहिँ गगन, विश्व, गुरु, प्रदीप यिनीहरूले कुरा सुन्दैनन्, मान्दैनन्
अब नै यस्तो छ, अब पार्टी सभापतिले न त्यसमा लाग्नु पर्यो, गगनजीले नै लाग्नु पर्यो, गगनजीले नै हो नि त मिलाउने त।
भनेको उहाँ मिलाउन चाहनुहुन्न।
नै चाहनुहुन्न पनि भनेको छैन, तर वार्ता त्यसरी चाहिँ सघन हिसाबले चाहिँ बढिरहेको छैन। गगनजी र अरू पनि मिल्नु पर्यो नि त मिलाउने कुरा।
उहाँलाई यो पनि त लागिरहेको होला नि, नियमित महाधिवेशन भनेर यी दाईहरू हिँडे, यी दाईहरूको चाहिँ नि पब्लिक क्रेज छैन, हिजो चाहिँ नि मन्त्री प्रधानमन्त्री भए, भ्रष्टाचारमा पनि कति त लिप्त भएका छन्, कति डामिएका छन्, कति बदनाम छन्, कति उमेरले पनि थाकिसके, कोही रोगले गलिसके, यिनी मिल्ने आउन मन लाग्ने जति आउँछन्, आउन मन नलाग्ने जति घरमा नाति नातिना खेलाएर बस्छन् भन्ने पनि त होला नि उहाँलाई।
अब तपाईँको पार्टी एकदम दह्रो भएको भए, एकदम बलियो भएको भए, देशभरि जितेको भए होइन, त्यो बेला चाहिँ तपाईँको कुरा ठिक हो। तपाईँको अहिले त एक एक मान्छे जोडेर पार्टीलाई चाहिँ आगामी निर्वाचनको लागि तयार गर्नुपर्ने छ, 15औँ महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्ने छ। अब त्यो सँगसँगै चाहिँ आफ्नो विचार राजनीतिक चाहिँ स्थापना जे कजको लागि काङ्ग्रेस पार्टी चाहिँ स्थापना भएको थियो त्यो विचारहरूलाई चाहिँ के अरे बाट चाहिँ अब अरूले चाहिँ अन्यत्र नै चाहिँ देशको राजनीति चाहिँ लैजाने खतरा बढिरहेको बेलामा चाहिँ तपाईँले एक एक मान्छे चाहिँ गराउनु पर्यो, जोड्नु पर्यो।
भ्रष्टाचारले चाहिँ डामिएका मानिस हाम्रातिर नआएर केही फरक पर्दैन भनेर अहिलेको विशेष महाधिवेशनबाट पदाधिकारीमा निर्वाचित भएका एकजना मान्छेको कुरा पनि सुन्दै थिएँ म।
नै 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 अब कसले के भने व्यक्तिको कुरातिर नलागौँ।
पदाधिकारीको कुरा हो नि त,
पदाधिकारीले के भने अब त्यो त थाहा भएन, मैले त सुनिनँ।
त्यो एटिट्युडको कुरा भयो नि, यिनीहरू नआए हुन्थ्यो भने पनि रहेछ।
ठिक छ, नआउने भए नआउने कुरा गरे हुन्छ नि, हामी मिलाउँदैनौँ भन्ने भयो नि त्यसमा भने त्यो पनि त एउटा हो नि त। तर एउटा डिसिजनमा चाहिँ पुग्नु पर्यो। र अहिलेको चाहिँ बृहत्तर चाहिँ के अरे हितको कुरा के हो भने काङ्ग्रेस पार्टीको चाहिँ एकता बाहेक कुनै विकल्प छैन।
तर यस्तो कचपच गरेर फेरि अर्को एङ्गलबाट पनि छलफल गरौँ न, यस्तो कचपच गरेर चाहिँ तपाईँको मिल्नुभन्दा त अलग अलग हुनु नै राम्रो होइन?
तपाईँ त्यो कचबच त जहाँ पनि रहिरहेको छ नि, त्यो त रहिरहेको छ नि। पार्टी यत्रो सानो भोलि फुटेको पार्टी पनि कचबच थियो नि हिजो, हामी त पनि हेऱ्यौँ भने त्यो त रहिरहेको छ। अब त्यो सबैको म्यानेजमेन्ट गर्दै जाने कुरा न हो तपाईँको डेमोक्रेसीमा त कचबच त रहिरहेको छ नि। त्यहाँ त अब के आदेशवाला व्यवस्था हुनु पर्यो, त्यहाँ कचबच रहन्न।
एउटा यो चाहिँ छ कि छैन, जस्तै नियमित महाधिवेशन पक्षधरहरूलाई यी हिजोका भाइहरू आएर सभापति हुने, महामन्त्री हुने, उपसभापति हुने, हामी यहाँ हेरे हेरै यी केटाहरूलाई हामी टेर्छौँ भन्ने घमण्ड छ कि छैन?
नै त्यस्तो छैन, नै नै होइन, नै नै त्यस्तो छैन। किन भन्दाखेरि अब हिजो जस्तो नेविसङ्घको केटा कहाँ छन् त नि, उमेरदेखि सबै मेच्योर भइसके, अब पोजिसनहरू पनि उनीहरूले लिड गरिसके।
अनि तर त्यो मनमा एउटा हुन्छ नि, अनि तपाईँको बुवा मम्मीलाई तपाईँ चाहिँ जतिसुकै ठुलो भए पनि ए यो फुच्चे भन्ने हुन्छ नि त।
नै त्यो यो फुच्चे भन्ने हुन्छ, अब त्यो हुनु एउटा कुरा हो, तर अब उहाँहरू त अब आइसक्नु भयो नि त, पोजिसनमा आइसक्नु भयो।
त्यो एटिट्युड देख्नुहुन्छ कि तपाईँ देख्नुहुन्न?
त्यो चाहिँ अब भए पनि त्यो एटिच्युडले केही काम गर्ने कुरा भएन,
त्यसले कुनै काम गर्दैन, एटिट्युड चाहिँ छ।
त्यो त काम गर्दैन। एटिच्युड होला अब, तर त्यस्तो व्यक्त त खास देखिँदैन, त्यो होला पनि।
यो काङ्ग्रेस चाहिँ नि यसका दुईवटा कुरामा, दुईवटा पाटोमा छलफल गरौँ। मानिलिनुहोस् यो फुट्यो, त्यसपछि यो नेपाली काङ्ग्रेस र राष्ट्रिय नेपाली काङ्ग्रेस हुन्छ कि अथवा चाहिँ नि नेपाली काङ्ग्रेस भन्नेसँग साइनो सम्बन्धै नराखिकन बिल्कुल नयाँ नयाँ पार्टी हुन्छ?
यो फुट्ने भन्दा पनि नयाँ खोल्ने होला नि, अब त के फुट्ला,
जुट्यो भने चाहिँ के हुन्छ?
जुट्यो भने अब बलियो हुन्छ। 15औँ महाधिवेशनमा सबै मान्छेहरूले पार्टिसिपेसन गरेपछि अब त्यहाँ जो निर्वाचित भएर कमिटी आउँछ त्यसैले लिड गर्छ अब अरू 4 वर्षलाई। त्यो झगडा पनि त्यहीँ सकिने भयो नि त तपाईँको।
यसको सहज एउटा निकास चाहिँ नि 15औँ महाधिवेशनमा जाउँ, आफ्नो आफ्नो बुँदाबाट अधिवेशनमा भाग लिउँ, जसले जित्छ त्यसले पार्टी सञ्चालन गर्छ
हो, भाग लिउँ हो। त्यस पछाडि यो सबै झमेला अहिले बाहिर देखिएको पनि महाधिवेशनैभित्र त्यो जाने भयो।
त्यही।
अब जाने गएपछि त्यसको वैधानिक निकास पनि त्यहीँबाट चाहिँ निस्किने भयो तपाईँको।
तर यो कुरामा किन सहमति नभइकन यो कचपच भइरहेको छ?
तर यही हुनुपर्छ भन्ने हो, यो कचबच गर्ने कुरा छैन, त्यही सहमति भएर जानुपर्छ भन्ने।
यो कचपचको कारण चाहिँ मैले अझै पनि यत्रो बेर छलफल गर्दा नि बुझेको छैन।
कचबचको कारण त अब यस्तो छ नि त, अब नियमित महाधिवेशनवालालाई लागेछ विधानको व्याख्या हामीले भनेअनुसार भयो, के अरे नियमितवालालाई भएन, अब विशेषवालालाई चाहिँ हामीले भनेअनुसारको व्याख्या भयो भन्ने छ नि त। अब त्यहाँनिर छ नि त तपाईँ।
अघि हामीले नियमित महाधिवेशनवालाहरूको एटिट्युडको कुरा गरौँ, विशेष महाधिवेशनको एटिट्युडको कुरा तपाईँ बिचमा भयो हुनाले कुरा गर्न पनि सजिलो भयो।
हो,
विशेष महाधिवेशनवालाहरूलाई चाहिँ हामीले त जितेर पो ल्याएको हो त, यिनीहरू हरुवा हुन् भन्ने छ त्यो एटिट्युड
नै जितेर पनि ल्याएको भयो। अर्को चाहिँ हामीले चाहिँ जे भन्यौँ विधानको व्याख्या चाहिँ त्यही ठिक भयो भन्ने कुरा
होइन? उहाँहरूलाई यिनीहरूलाई हामीले जितेको खोसेर लिएको भन्ने एटिट्युड छ विशेष महाधिवेशन पक्षधरलाई।
हो। अब त्यसको त्यो व्यक्त त भएको छैन, अब कहीँ छ कि
त्यसरी हेर्दाखेरि त नमिल्नुपर्ने कारण केही पनि रहेन रहेछ,
नमिल्नु पर्ने केही देखिन्न अहिले केही छैन, सत्ताको कुरा पनि छैन, केही छैन।
फेरि मिली पनि राखेको छैन।
तर
कि चाहिँ यो हामी कहाँ नेपालमा चाहिँ वामपन्थीहरू खास गरी कम्युनिस्टहरूले भन्ने गर्छन् यो चाहिँ नि भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र एजेन्टहरू र एजेन्सीहरूले हामीलाई मिल्न दिएनन् जुन भन्छन् नि, काङ्ग्रेसलाई पनि कतै त्यस्तै अदृश्य शक्तिले मिल्न त दिएनन्।
अब त्यो त थाहा छैन यार, अब दृश्य अहिले नमिल्नु पर्ने त केही देखिँदैन,
नमिल्नुपर्ने कारण छैन, तर मिलिरहेको छैन।
छैन, मिलिरहेको छैन, मिल्ला भन्ने विश्वास
तपाईँलाई मिल्ला भन्ने विश्वास चाहिँ कति प्रतिशत?
नै मिल्ला। अब के उपाय छ त नमिलिकन?
नयाँ पार्टी गठन गर्ने
अब यस्तो भयो, तपाईँ के अहिले मिल्दैन, अब 2-3 वर्षमा मिल्छु भन्ने कुरा गर्नु पर्यो। किन भन्दा अस्ति पनि त्यही भयो नि, गिर्जाउको टाइममा पनि गिर्जाउले शेरबहादुर दाईलाई साधारण सदस्यबाट निकाल्नु भयो होइन। त्यो साधारण सदस्य पनि नपत्याएको देउवालाई 40% लिएर कति वर्ष पछाडि ल्याउनु भयो, कति वर्षमा ल्याउनु भयो।
3-4 वर्ष कति भयो।
अब फेरि अहिले त मिल्दैन, म 3-4 वर्ष पछाडि मिल्छु भन्ने हो भने अर्कै कुरा हो। अब त्योभन्दा त अहिले मिलेको राम्रो होला नि।
15औँ महाधिवेशनमा तपाईँले अहिले पर्दामा देखिएका, मैले गगन थापा विश्व गुरुहरूको कुरा गरेको होइन, हिजो पनि सभापति महामन्त्री भइसकेका नाम चलेका भट्टरान मानिसहरू 15औं महाधिवेशनमा पनि पुनः सभापति या पदाधिकारीमा लड्ने देख्दै हुनुहुन्छ?
अहिलेसम्म त त्यस्तो कसैले लड्छु भन्नुभएको सुनेको छैन। जस 15औं महाधिवेशनमा चाहिँ अब उमेर अवस्थाले धेरै कुराले धेरै मान्छेहरू एउटा पुस्ता चाहिँ रिटायर हुन्छ। हुन त हरेक महाधिवेशनमा भएकै छ होइन, त्यो अब विश्राममा जान्छ,
विश्राममा जान्छ। हरेक महाधिवेशनमा यस्तो त हुन्छ फेरि, तर यसमा चाहिँ ठुलो सङ्ख्यामा विश्राममा जाने भयो।
हुन्छ नै त। त्यो पनि सम्भावना चाहिँ छ।
यो अहिलेको काङ्ग्रेसको कचपचमा शेरबहादुर देउवा पछाडिबाट कुन भूमिका खेलिराख्नु भएको छ,
त्यो त थाहै छैन मलाई, कन्ट्याक्टमै छैन।
अथवा उहाँको कारणले यो विग्रह भइराखेको त होइन?
त्यो होइन,
उहाँले तिमीहरू मिल्ने, मलाई यस्तो गर्ने, तिमीहरू मिल्ने भनेर कतै
नै त्यो होइन, त्यो होइन, त्यो त होइन, मलाई लाग्दैन त्यो।
तपाईँलाई यति पनि विश्वास छैन यसमा?
किन त्यो त होइन।
अहिले पनि
किन भन्दा अहिले अब त्यो वाला गुटै सकिएछ कि अब नयाँ सिराको गुटहरू आए।
तपाईँले मिडियामा त देखिराख्नु भयो होला नि, नियमित महाधिवेशनवालाहरू भन्दैनन्, देउवा समूह भनिरहेका त
नै त्यो भनिदिने अर्कै कुरा हो नि। देउवा समूह कसरी हुन्छ त ल भन्नु ल। देउवा चाहिँ चुनाव हार्नुभयो, निकटतम प्रतिद्वन्द्वी शेखरजी पनि तै पनि त्यही हुनुहुन्छ। अब प्रकाशमान सिंहजी पनि नियमितमै हुनुहुन्छ, विमलेन्द्र निधि पनि नियमितमै हुनुहुन्छ, कल्याण गुरुङजी पनि नियमितमै हुनुहुन्छ।
त्यही हुनुहुन्छ।
भनेपछि त्यो देउवाको पुरानो समूह भयो त नि, त्यो भएन नि। हारेकोहरू जति चाहिँ निकटतम प्रतिद्वन्द्वीदेखि सबै त्यहीँ हुनुहुन्छ त नि तपाईँको। त्यो भएपछि त अहिले त्यो भएर चाहिँ नयाँ समूह यो नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर हो।
ए यहाँ देउवा समूह, खड्का समूह, गगन समूह भनिराख्नु
अब त्यो भयो नि त। किन भन्दा अब सबै मान्छेहरू त त्यहाँ उहाँसँगै अब त्यो हिसाबको पुरानो समूहले व्याख्या गर्ने हो भने त देउवाजीसँगै चुनाव लडेको मान्छेहरू छन् नि त सभापतिमा।
पर्दा पछाडिबाट देउवाजीले यो भूमिका खेलिराख्नु भएको छ भन्ने कुरामा चाहिँ तपाईँलाई विश्वास लागेन।
त्यो त मलाई त लागेको छैन। उहाँ त रिटायर हो, यसै पनि रिटायर हुने हुनुहुन्छ,
उहाँले उहाँको आफ्नो परिवारजनको लागि कुनै भूमिका खोज्दै हुनुहुन्छ कि?
त्यो पनि छैन,
उहाँको बारेमा नेपाली कङ्ग्रेसले केही सोचिराखेको छ यति बेला?
त्यो थाहा छैन यार अब पार्टी के सोचिरहेको।
त्यो पनि थाहा भएन। उहाँ नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ इन्टरपोल लगाएर ल्याउने, रेड कर्नर नोटिस जारी गर्ने राज्यको त त्यो छ। कङ्ग्रेसको यसमा केही
नै अब यस्तो छ नै, अब त्यो अहिलेसम्म त्यस्तो के बाहिर आएको छैन, त्यो कुरा
चिन्तन गरिरहेको, सभापतिले केही चिन्तन गरेको भेट्नुभयो? यो कुरा पनि थाहा भएन।
आएको छैन पनि। अब एउटा चाहिँ ऊ नै दिएको थियो नि त, पहिला पनि भएकै कुरा हो के 48 पछाडि सबको छानबिन गर्ने भनेर चाहिँ हो। त्यो सबै कुराहरू चाहिँ पहिला नै बोलिएका भनिएका कुराहरू पनि भए, त्यसले पनि होला।
काङ्ग्रेस चाहिँ तितर बितर हुँदाखेरि राष्ट्रिय राजनीति चाहिँ बेग्लै ढङ्गले चलेको छ। किनभने त्यो चुनाव भयो, चुनावबाट रासोपा आयो, बालेनजी प्रधानमन्त्री हुनुभयो, सानो चुस्त मन्त्री परिषद बनाउनु भएको छ, त्यो पनि सुरुकै दिन एकै दिन पुरै मन्त्री परिषद फर्म गर्नुभयो। मलाई त्यो चाहिँ राम्रो लागिरहेको छ। काङ्ग्रेसले तपाईँ एउटा अब हुन त तपाईँ अहिलेसम्म चाहिँ मन्त्री हुनु भएन, सांसद हुनु भएन, तपाईँले चाहिँ हामीले यत्रो वर्ष शासन गरेर पनि काम गर्न चाहिँ जाने होइन रहेछौँ है भन्ने महसुस भयो कि भएन? यी 1.5 महिनाको अनुभवले
नै यस्तो भयो तपाईँको। अब यस्तो छ नि त, अब काङ्ग्रेसमा त अब छलफल गर्नु पर्यो, मिलाउनु पर्यो होइन, त्यो समस्या चाहिँ त्यहाँ देखिँदैन। उहाँहरू ढ्याक ढ्याक निर्णय गर्नुभएको छ, रेडिमेड छ, दुईजना बसेर गर्नुभयो होला सायद, सभापतिजी र बालेनजी। त्यो भयो नै काङ्ग्रेसले अब कुनै बेला गरेको थियो, काङ्ग्रेस हुने चाहिँ अब नयाँ हुँदाखेरि भनौँ, नयाँ हुँदाखेरि अब गरेको थियो, अब पछि आएर चाहिँ त्यो लम्बी नै ढिलो हुने भयो तपाईँ।
काङ्ग्रेसले पनि त यो काम गर्न सक्थ्यो। काङ्ग्रेसलाई चाहिँ पहिला तपाईँलाई यादै होला, पहिला भने मतलब चाहिँ नि यो 55 साल अगाडिसम्म यो पञ्चायतको सिको गरेर सिद्धियो भन्थे, पछि आएर चाहिँ नि के भनियो भने कम्युनिस्टको सङ्गत गरेर सिद्धियो भने हो चाहिँ के?
अब काङ्ग्रेसको हेर्नु अब मेजर अब पछि आएर चाहिँ कमजोर हुनु त अन्तर्कलह है काङ्ग्रेसको मूल कारण हो, र अहिले पनि त्योबाट चाहिँ हामी बाहिर छैनौँ।
विशेष महाधिवेशन गरेर नेतृत्व ल्याउँदाखेरि पनि
सबै अन्तर्कलह हो।
त्यो चाहिँ सेन्ट्रल कमिटीमै प्रवेशै गरेन एजेन्डा भने नि मैले।
तपाईँलाई यस्तो लागिराखेको छैन कसैले माने होइन,
सेन्ट्रल कमिटीमा एजेन्डा प्रवेश नगरेपछि सेन्ट्रल कमिटीले कसरी विशेष बोलाउने भयो?
त्यो विशेष महाधिवेशनको ले गर्दा गगन थापाको क्रेज चाहिँ घट्यो भन्ने
नै त्यो अवसर रहन्थ्यो। अब अहिले त कस्तो भयो भने पुराना पनि किनारा लाए, अब नयाँहरूलाई पनि प्रतिपक्ष त प्रतिपक्ष, सानो प्रतिपक्षको रूपमा चाहिँ राखिदियो नि त मतदाताले त।
यसको फाइदा रासोपालाई भयो,
भयो, त्यो त भयो नि त तपाईँको,
यसको फाइदा रासोपालाई भयो।
अब भयो।
अहिलेको कसबसले त प्रदेश र स्थानीय तह पनि काङ्ग्रेसले आरामसँग हार्ने भयो होइन?
अब टाइम छ होइन, अझै मिलाएर युनाइटेड भएर लड्यो भने त जित्ने सम्भावना रहन्छ होइन। अब त
सरकारको बारेमा चाहिँ तपाईँहरूले धारणा बनाउनु भ्याउनु भएको छैन होला।
अब सरकार यस्तो छ, अब भर्खर आएको छ होइन, अब सरकारमा बस्नेहरूको पनि अब एउटा खालि भन्ने कुरा बाहेक उनीहरूको ब्याकग्राउन्ड, उनीहरूको विगत होइन, त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ भनेको कुरा पत्याइहाल्ने चाहिँ कुनै त्यस्तो आधार चाहिँ छैन होइन।
यद्यपि तपाईँलाई चुनाव जितेर आउनुभएका स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ, बजेट ल्याउँदै हुनुहुन्छ, तपाईँ आशावादी कति हुनुहुन्छ?
हजुर हो नै, अब नीति कार्यक्रमकै बारेमा अब सांसदहरूले भनेकै सुनियो नि त, मैले त पहिल्यै भनेको थिएँ नै नै यस
होइन, तर उहाँले हिजो उहाँले बोलेको पनि सुन्दै थिएँ मैले, तपाईँहरूको भाषा तपाईँहरूको शैली पास गर्ने भए 5 वर्ष कुर्नुहोस्, चुनाव जित्नुहोस् अनि मात्रै हुन्छ, नत्र भने अहिले हामीले भने अनुसारले हुन्छ।
त्यही त 5 वर्षमा हामी हार्छौँ भन्न खोज्नुभयो होला। त्यसो भए 5 वर्ष पछाडि हामी हार्छौँ, तपाईँको त्यो कुर्ने भए 5 वर्ष कुर्नुहोस् भन्नुभयो नि हुनसक्छ नि त।
5 वर्ष
5 वर्ष पछाडि नै हामी जित्छौँ भन्ने मान्छेले त्यो नभन्नाए पनि हुन्थ्यो होला।
5 वर्ष कुर्नुहोस् भन्नुभयो।
त्यही त 5 वर्ष कुर्नुहोस् भने 5 वर्ष पछाडि तपाईँको सरकार बन्छ भन्ने नहोला, कुर्नुहोस् भने। अब त्यो सांसदहरूले भने नि, मैले त यो कुरा पहिले भनेको थिएँ। अब जुन पार्टीको कङ्क्रिट आइडियोलोजी छैन होइन, जसको आइडियोलोजी छैन नि, अब आर्थिक विचार पनि त सिद्धान्तैबाट त गाइडेड हुन्छ नि त। तपाईँको के सिद्धान्त हो, नीति कार्यक्रम पनि त त्यहीँबाट नै आउँछ नि त सबै कुरा। तपाईँको सैद्धान्तिक राजनीतिक विचारकै आधारमा सबै कुरा बन्ने हो।
मतलब चाहिँ
अब त्यो कुरा नै त्यसमा कुनै मौलिकता नै थिएन, छैन भनेपछि त उताको अलिकति सार्नु पर्यो, उताको अलिकति सार्नु पर्यो, अर्काको अलिकति ल्याउनु पर्यो, अर्काको घोषणापत्र हेरेर अलिअलि सार्नु पर्यो, हिजोको नीति कार्यक्रम यसो सारेर ल्याउनु पर्यो। अब त्यो त अब यत्रो दुई तिहाईको सरकार छ, उसको कुनै मौलिकतै नभएपछि त अब त्यही हुने भयो। अब सांसदमै त्यही भनिरहेछन् नि, यो पुरानै अघिल्लै वर्षको नीति कार्यक्रम सब सारेर ल्याएछन् भनेर त्यही एमपीहरूले बोलिरहेछन्। मैले त खास पढाए पनि छैन है, अब बोलिरहेछन् त भनेपछि के नयाँ भयो त नि तपाईँको अनुहार त नयाँ छ। अब तर अहिले अब हेरौँ, यो बजेट आओस्, कार्यान्वयन होस्, देशमा महँगी घटोस् होइन।
हुन त तपाईँले जित्या भए पनि तपाईँ अर्थमन्त्री हुन पाउनुहुन्थेन, उहाँ जितेर अर्थमन्त्री त हुन पाउनु,
नै नै हो, अब हाम्रो त पार्टी नै हारेपछि त हुन सक्ने कुरै भएन नि त।
त्यस मानेमा त तपाईँले उहाँलाई शुभकामना दिनु पर्यो।
शुभकामना त मैले दिएकै छु नि, बधाई नै दिएको छु नि।
सरकारको बारेमा चाहिँ खास गरी प्रधानमन्त्रीजीको बारेमा धेरै प्रश्न उब्जेको देखियो पछिल्लो समय, खास गरी नीति तथा कार्यक्रमपछि।
हजुर
तपाईँ पनि त्यति नै पर पुगेर घचेडेर अभिव्यक्ति दिने पक्षमा हुनुहुन्छ कि बालेनजीलाई, कि उहाँ अलिकति निरङ्कुश बाटोमा हिँड्दै हुनुहुन्छ, अर्कै एक्सर्साइज गर्न खोज्दै हुनुहुन्छ, कसैलाई टेर्नुहुन्न, जिद्दी घमण्डी हुनुहुन्छ भनेर?
नै यस्तो छ, अब उहाँलाई पनि समस्या होला कि।
कस्तो छ?
अब मूल चाहिँ सैद्धान्तिक बाटो चाहिँ यो पार्टीको चाहिँ कता हो भन्ने कुरामा उहाँ पनि कन्फ्युजनमै हुनुहुन्छ जस्तो लाग्छ। भर्खर जोडिया हो होइन, अब बालेनजी जोडिसकेपछि चाहिँ त्यहाँ एउटा वात्तै चाहिँ भोट पनि बढ्यो वास्तवमा चाहिँ बालेनजी जोडिसके पछाडि। अब मधेसको मान्छे प्राइम मिनिस्टर हुने भएदेखि यी सबै कुरा वात्तै भोट पनि अब के अरे बढ्यो। अब जो सैद्धान्तिक हिसाबले नै जो पार्टी क्लियर छैन त्यो नभइसके पछाडि चाहिँ उहाँलाई पनि त्यो समस्या हो जस्तो चाहिँ मलाई लाग्छ।
म त पार्टीको नीति के हो भनेर,
नीतिमै उहाँ क्लियर नभएपछि त तपाईँ
उहाँ त प्रधानमन्त्री भएको हुनाले मेरो काममा कसैले इन्टरफियर नगर भनेर मन्त्री परिषद पनि आफ्नो ढङ्गले बनाउनु भयो, बाँकी काम पनि आफ्नो ढङ्गले गर्दै हुनुहुन्छ नि, उहाँ प्रष्ट हुनुपर्छ।
त्यसमा यस्तो छ तपाईँको, अब कुनै कुरा प्रश्न नभएपछि ज्यादा जिम्मेदारी चाहिँ मै भट्टमा आयो भन्ने पनि होला। हुन त प्राइम मिनिस्टरको यसै ज्यादा जिम्मेवारी हुने भयो।
उहाँलाई त तपाईँले यो 1.5 महिना करिब हेर्दाखेरि चाहिँ नि प्रधानमन्त्रीजीको काम, उहाँको शैली, मौन बस्नुहुन्छ, अरू जस्तो रिबन काट्ने हिँडेको देखिएन, दिनमै 3 ठाउँमा भाषण गर्ने हिँडेको देखिएन, त्यो होइन, एकै दिन धडाधड निर्णयहरू भएको छ, कामहरू गरेको छ, त्यस हिसाबले
अब मन्त्रीहरूलाई पनि त्यसरी रिबन काट्न चाहिँ नदिए जस्तो देखिन्छ
देखिन्छ। तपाईँलाई ठिक लागेको छैन?
नै, त्यो ठिक हो तपाईँको। अब धेरै रिबन काट्दै किन हिँड्नु पर्यो र? कुनै राम्रो कुरा आयो भने अब रिबन नकाटेको कारणले त्यो त राम्रै हो नि त। अब आउँछ कि आउँदैन हेर्ने बाँकी छ।
प्रधानमन्त्री गलत बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने तपाईँलाई लागिरहेको छ?
अब यस्तो छ, अब कतिपय चाहिँ कुराहरू चाहिँ अलि हतारमा चाहिँ निर्णय गरे पनि देखियो, जस्तो सुकुम्बासीको हिसाबले चाहिँ को समस्याको बारेमा चाहिँ त्यो चाहिँ देखियो कतिपय कुराहरू मा त त्यो छ। किन भन्दाखेरि अब सरकार भनेको चाहिँ जनतालाई चाहिँ दुःख दिने होइन, अब त्यसको व्यापक भेरिफिकेसन डाटाहरू लिएर आएर त्यसको व्यवस्थापन चाहिँ सही ढङ्गले पनि गर्न सकिन्थ्यो। अब एक महिना डेढ महिना ढिलो चाँडो अर्को कुरा हो। अब केही इस्युहरूमा चाहिँ त्यो देखिया छ तपाईँको।
भने खास गरी टड्काएर देखेको सुकुम्बासीको इस्युमा। तर अलिकति सरकार कमजोर भएर लुरे पाराले छोडिरहेको भए त टुँडखेलमै आएर सुकुम्बासीहरू बस्ने, म सुकुम्बासी हुँ भन्दै बस्नेहरूको पनि देखिन्थ्यो नि त।
नै यस्तो थियो। अब हुन त अब पहिलाको सरकारहरूले गरेनन् भन्ने पनि छ।
त्यो दिन टाढा थिएन नि।
अब मलाई एक्ज्याक्ट डाटा त छैन, धेरै सुकुम्बासीहरूको चाहिँ समस्या चाहिँ हल भइसकेको अवस्था हो। यो पछि आएर चाहिँ त्यो अव्यवस्थित बसोबासी भनेर चाहिँ सुकुम्बासीसँगै त्यो आयोगमा चाहिँ जोडेर जो काम चाहिँ थपाइदियो नि, त्यसले गर्दाखेरि चाहिँ यो लम्बिएको विषय हो। अब चाहिँ त्यसको लागि त भेरिफिकेसन गरेर चाहिँ त्यो गर्न सकिन्थ्यो। अब अरू कुराहरू पनि छन्, अब उहाँले बोल्नु भएन के गरेन भन्ने कुराहरू पनि आइरहेछन्, आउँछ
उहाँ नबोल्दा फरक के परेको छ?
नै। अब नै नबोल्दा होइन, यस्तो भयो भने त उहाँले नबोलेरै दुई तिहाई आयो त। अनि तपाईँको मैले सुनेको कि जम्मा सारा निर्वाचन प्रचारमा उहाँले 27 मिनट बोल्नु भयो त, किन बोल्नु पऱ्यो त नि त्यसो भएदेखि?
त्यही त।
नबोलेरै रिजल्ट ल्याउनेमा हुनुहुन्छ कि
तपाईँ वेट अझै
होइन? अब केही समय त हेर्नै पर्ला नि त।
अहिले नै हतारिएर चाहिँ नि
हामीले त केही समय नै, अब मैले त झन् हेर्नै पर्छ। किन भन्दाखेरि म अहिले त पब्लिक त चाहिँ हाम्रो कुरा पत्याउनु तयार छैन नि त। हामी त 17,58,000 भोट पाएको, 51 लाख पाएको नि त होइन। अहिले त मैले राम्रै कुरा गरिहालेँ भने पनि अब राम्रै कुरा गर्दाखेरि पनि अब उल्टोतिरबाट मान्छे सोचेर चाहिँ विरोध गरिरहेको अवस्था हो नि त होइन। यो त आफै अनुभूत गर्नु पर्यो कि डेमोक्रेसी सत्ता जनताले आफै अनुभूत गर्ने विषय हो होइन। अब त्यो विषय हो भन्ने चाहिँ मलाई लाग्छ।
केही नेताहरू चाहिँ अलिकति अहिले नै टिप्पणी गर्न थालेका छन् कि बालेन शाहजी चाहिँ नि निरङ्कुश तानाशाह हुन खोजे, निर्वाचित निरङ्कुश तानाशाह हुन खोजे भनेर।
अब मैले चाहिँ त्यो हिसाबले चाहिँ हेरिरहेको छैन। मैले के हिसाबले हेरेको छु भने भित्रदेखि चाहिँ उहाँ चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई स्वीकार गर्ने मान्छे हो कि होइन, भित्रदेखि हो कि होइन त। हामी जो संसदीय प्रजातन्त्र भनेर ल्यायौँ, लड्यौँ, काङ्ग्रेस पार्टीको स्थापना त्यसैको लागि भयो। उहाँ चाहिँ यो पार्टी चाहिँ संसदीय प्रजातन्त्र मान्ने पार्टी हो कि होइन, एक। दोस्रो कुरा चाहिँ बालेनजी त्यहाँ जोडिनु भएको छ होइन, अब उहाँको पनि त्यो हो कि होइन त। अनि होइन भनेदेखि उहाँको अर्कै मोडलको चाहिँ अब राजनीतिक चाहिँ व्यवस्था चाहिँ ल्याउने सोच छ भने त उहाँले त्यही गर्नुभयो होला, हुन पनि सक्छ।
एक हिसाबले हेर्ने भनेदेखि चाहिँ उहाँ भावी प्रधानमन्त्री भनेर जानुभयो, जित्नु पनि भयो, पार्टीलाई पनि जिताउनु भयो।
हो
एक हिसाबले हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्तो हो नि त बालेनजी, होइन?
त्यो हो। तर अब भोलि उहाँ चाहिँ प्रत्यक्ष निर्वाचितै चाहिँ कार्यकारिणी बनाएर चाहिँ आफै निर्वाचनमा जानुहुन्छ कि
त्यो लक्षण देख्दै हुनुहुन्छ तपाईँ?
म त्यो देखिरहेको त्यो होला कि भनेर आशंका गर्नु पऱ्यो नि त।
किनभने उहाँ अहिले
नत्र भनेदेखि तपाईँले चाहिँ अब यो चाहिँ के अरे हाउसमा चाहिँ कुराहरू चाहिँ नराख्नु, राष्ट्रपतिले बोल्दा बोल्दै चाहिँ हिँड्नु, अब यो हिसाबले चाहिँ मलाई लाग्छ कि भित्रदेखि चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षमा उहाँ नहुन पनि सक्नुहुन्छ।
हिँड्नु
मेरो अन्दाज हो है, मेरो त फेरि भेटघाट कुराकानी होइन।
सायद उहाँ कार्यकारी निर्वाचित प्रमुखको पक्षमा हुनुहुन्छ कि अलिकति लक्षण त्यो देखिन्छ।
पक्षमा हुनुहुन्छ होला, मलाई चाहिँ मेरो गेस मात्रै हो,
राष्ट्रपतिलाई चाहिँ नि उहाँले बोल्दा बोल्दै सट्ट उठेर हिँड्नु भने मतलब राष्ट्रपतिसँग मलाई चाहिँ चित्त बुझा छैन भन्ने पनि हो नि त्यसको अर्थ,
त्यो पनि हो होला
होइन?
हो,
नत्र त्यसरी हिँड्दैन नि मान्छे।
नत्र किन हिँड्नु, आफैले वहीँबाट शपथ खाएको मान्छेले त त्यसरी नहिँड्नु पर्ने हो नि। प्राइम मिनिस्टरको शपथ त राष्ट्रपतिजीले नै गराउनुहुन्छ, त्यो भएपछि त नहिँड्नु पर्ने हो।
भनेको उहाँले केही सङ्केतहरू दिइराख्नु भएको छ प्रधानमन्त्रीजीले।
त्यो मलाई चाहिँ लाग्छ, त्यो चाहिँ होला भन्ने लाग्छ।
न्यायपालिकाको हकमा पनि तपाईँलाई त्यही लागिरहेको छ कि उहाँले वरिष्ठता मिचेर अर्कोलाई ल्याएर प्रधान न्यायाधीश बनाउनु भयो?
नै अब यस्तो छ, अब यस्तो छ नि त, यहाँ नेपालमा एउटा हौवा मचाइएको छ नि त, राजनीति गर्ने मान्छे चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुने होइन, मन्त्री हुन मिल्ने, तर चाहिँ अन्य निकायमा हुन त राजनीतिको एकदम कर्मी कार्ड होल्डर हुनुपर्छ भन्ने होइन, अब चाहिँ अन्य ठाउँमा चाहिँ राजनीतिक हस्तक्षेप भयो भन्ने छ नि त अहिले होइन। अब चाहिँ व्यवस्था चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा छौँ हामी, तर अनि त्यो मल्टिपार्टी डेमोक्रेसीको चाहिँ सरकार जनताले बनाउँछ, अनि जनताले बनाएको सरकारले चाहिँ गरेको नियुक्तिहरू चाहिँ भयानक राजनीतिकरण भयो भन्ने छ। एक अब नियुक्ति त जुनसुकै दुनियाँमा पनि सरकारले गर्छ अथवा सरकारले बनाएको कमिसनले गर्छ, न्यायपालिकाको पनि बेलायत के अरे अमेरिकामा कसले गर्छ र? प्राइम मिनिस्टरले नै गर्ने हो। बेलायतमा चाहिँ सरकारले कमिसन बनाउँदो रहेछ, कमिसनले चाहिँ नियुक्तिहरू गर्छ, आफ्नो आफ्नो मोडल छन्, तर जहाँ पनि सरकारले नै गर्छ। अब यहाँ चाहिँ त्यो नियुक्ति गरेर गएको मान्छेले त्यो विधि गर्नुपर्ने जिम्मेदारी चाहिँ पुरा गर्यो कि गरेन भनेर चाहिँ हामीहरू चाहिँ मूल्याङ्कन गर्नुको सट्टा यो चाहिँ राजनीतिकरण भयो, राजनीतिक हस्तक्षेप भयो भन्ने बाटोमा चाहिँ अहिले देशलाई लगिएको छ। वास्तवमा चाहिँ अहिले लगिएको चाहिँ त्यो जुनसुकै ठाउँमा पनि सरकारको काम नियुक्ति गर्ने त हो नि, अनि त्यो सरकार त चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा त दलकै सरकार हुन्छ नि त। कार्ड होल्डर मान्छे नहुनु अथवा नहुनु अर्कै नहोस् भन्ने कुरा ठिक हो, तर अब चाहिँ त्यो नियुक्ति नै गर्नु हुँदैन भन्ने हिसाबको जो भाष्य निर्माण भइरहेछ अहिले, अब त्यो चाहिँ कसैलाई त्यो फाइदा भयो होला। अब भोलि त त्यो बिस्तार बिस्तार अब चाहिँ बुझ्दै पनि जालान्, बेलायतमा बुझिरहेछ, अमेरिकामा बुझिरहेछन्, अरू देशमा पनि चाहिँ बुझ्छन् नै होला। त्यो चाहिँ अहिले त्यो एक किसिमको भाष्य चाहिँ सिर्जना गरिदिएछ। मान्छेको क्षमता पर्फर्मेन्सको कुरामा चाहिँ भन्दा पनि राजनीतिक हस्तक्षेप भयो भन्ने कुरा छ।
राजनीतिक हस्तक्षेप र अलि चल्तीको शब्द प्रयोग गर्ने हो भने झोलेलाई लगेर
झोले, अब झोले चाहिँ अब झोले भन्ने शब्द नि बडा विचित्रको लाग्छ कि हाम्रो पार्टी त चाहिँ विचारमा स्थापना भएको पार्टी हो नि त, हामी त पञ्चायतकालदेखि लाग्यो हो नि त, हाम्रै साथीभाइ पनि मारिए नि त त्यो सिद्धान्तको लागि। हामी त त्यो राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने विचार बोकेर त्यो विचारको लागि लाग्यो हो नि त। अब जुन पार्टीको विचारै छैन पो त्यसले नेताको झोला बोक्ने भावनाले झोले भयो, हामी त विचार बोके हो नि त।
यो झोले चाहिँ अहिले सबैभन्दा धेरै चाहिँ नेपालभन्दा बाहिर बसेका, प्रवासमा बसेका नेपालीहरू छन् नि, उहाँहरू भन्नु नि।
नै त होइन, उहाँहरूले अब त्यो अब त्यो चाहिँ अब होला, अब तर त्यो हो नि त
अनि तर त्यो प्रवासमा तपाईँहरूका पनि कमिटी छन्, तपाईँहरूलाई नै गाली गर्छन् फेरि,
छन् नै उहाँहरूको त अब त्यहाँ अरू आफ्नो देश चाहिँ बसेको ठाउँमा धेरै गाली गर्न पाउनुहुन्न, अनि यतैतिर गर्ने त हो नि गाली। असन्तुष्टि त्यहाँको भए पनि गाली यतातिर आउँछ। बडो विचित्र छ उहाँहरूको पनि। अब सबैको त त्यस्तो छैन होला। 5-7 वर्षमा आयो, बुवा आमा हुनुहुन्छ भने बुवा आमालाई भेट्यो, अनि ससुरालीतिर यसो भेटघाट गर्यो, दुई चार ठाउँमा यसो डिनर सिनर खायो, अनि देश कहीँ घुम्नु छैन, अनि त्यही 20 वर्ष अगाडि जे नेपाल थियो त्यही नेपाल छ आज पनि भन्ने मानसिकता बनाएर उहाँ विदेश बसेर स्ट्याटस लेख्ने धेरै साथीहरू छन्। तपाईँ त्यही पुरानो हुन्छ नि, 20 वर्ष 30 वर्ष अगाडिको कर्णाली अनि चाहिँ 30 वर्ष अगाडिको गाउँ जस्तो चाहिँ उहाँहरू चाहिँ त्यो पनि एउटा कारण छ वास्तवमा चाहिँ।
देश खत्तम बनाए।
ल ठिक, अब नयाँ सरकार आएछ होइन, सबको अपेक्षा छ, अब हेरौँ
तपाईँ कम्तीमा यो सरकारलाई कति समयसम्ममा हेर्नुहुन्छ र त्यसपछि कमेन्ट गर्नु?
नै। यसो अब यस्तो छ तपाईँको, अब उहाँहरूको व्यथिति अहिले जो भनिराख्नु भएको छ आर्थिकदेखि होइन, सुशासन, व्यथिति, भ्रष्टाचार मुक्त समाज, विदेशमा बसेकालाई नेपालमै रोजगारी दिने होइन, अब जो छ नि त उहाँहरूको एजेन्डा छ नि त। अब विदेशमा बसेकालाई रोजगारी दिने कुरा त 5 वर्ष नै उहाँहरूलाई टाइम दिन सकिन्छ। 5 वर्षमा कति लाख रोजगारी यहाँ सिर्जना हुन्छ त्यो हेर्नु छ हामीले पनि। त्यो हामी त विदेश मान्छे बाहिर पठाउने मान्छे भयौँ, पार्टी खुला बजार अर्थतन्त्र अवलम्बन गरेको, विदेशी लगानी स्वागत गरेको, विदेशी टेक्नोलोजीलाई चाहिँ स्वीकार गरेको। हाम्रा मान्छेहरूलाई चाहिँ हामी धेरै गरिब भयौँ, लामो समयसम्म चाहिँ पढ्न पनि नपाएको देश। 48 सालमा जम्मा 26 अरब 63 करोडको बजेट थियो के अरे होइन, 10 अरब ट्याक्स उठ्थ्यो, कहीँ केही पूर्वाधार थिएन, न स्वास्थ्य चौकी न स्कुल, आधा बच्चा स्कुल जान्थेन। अब त्यो बेला चाहिँ हाम्रो मित्र राष्ट्रहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ कुरा गरेर तपाईँहरूकोमा काम गर्न दिनुहोस्, तपाईँहरूकोमा पढ्न दिनुहोस् भनेर हामीले पठाएको हो नि त। यति धेरै चाहिँ आधा जनसङ्ख्या चाहिँ निरपेक्ष गरिबीको रेखामुनि छ, यिनलाई दाल भात खुवाउनु छ भनेर हामीले पठाएको। अब त्यो कुरा के छ भने अहिले बिच बनाइएको छ त्यसलाई होइन, सबैले त्यसमा राजनीति गर्यो, माओवादीले पनि गर्यो, एमाले पनि गर्यो, अब यसले पनि गरिरहेछ अहिले रासोपाले। 5 वर्षको टाइम यो केसमा चाहिँ रासोपालाई दिन सकिन्छ। 5 वर्षमा कति लाख मान्छे चाहिँ नेपालमा चाहिँ उहाँहरूले रोजगारी दिएर फर्काउनुहुन्छ, त्यसको लागि 5 वर्ष टाइम दिन सकिन्छ। अब बाँकी चाहिँ अरू डेभलपमेन्टको कुराहरू चाहिँ यो बजेट कार्यान्वयन, घाटा बजेट कति लिएर आउनुहुन्छ, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ, पुसतिर गएर फेरि बजेटको रिभ्यू गर्नुहुन्छ कि गर्नुहुन्न, महँगी कसरी घटाउनुहुन्छ, भन्न त बडा सजिलो छ नि त तपाईँ। र लगानीको वातावरण कसरी निर्माण गर्नुहुन्छ, पुँजी पलायन उहाँहरू कसरी रोक्नुहुन्छ, र आज पनि चाहिँ विदेशमा चाहिँ नेपालमै रोजगारी चाहिँ के अरे सिर्जना गर्ने उहाँहरू चाहिँ त्यत्रो नारा बोकेकाहरू चाहिँ एकै दिनमा चाहिँ विदेश जाने, के के स्वीकृति दिने सब त्यो गरिराख्नु भएको छ। अब यो कुरा पनि अब चाहिँ यसको लागि चाहिँ एक वर्ष हेरौँ, एक आर्थिक वर्ष हेरौँ, बजेट विकास निर्माण योजना कार्यान्वयन हेरौँ।
एक आर्थिक अन्त्यमा चाहिँ धेरै चर्चामा पनि आउन थालिसकेका छ। हुन त निकै हतार हुन्छ, भर्खर सरकार बनेको छ, धेरै मान्छेहरू अहिले नै अन्दाज के गर्न थालेका छन्, रविजी र बालेनजीको बारेमा टसल पर्छ, यो छिटै टुट्छ भनेर।
हजुर हजुर,
तपाईँलाई पनि त्यस्तो लाग्छ?
नयाँ नै यस्तो छ तपाईँको। अब यो डेमोक्रेसी भनेको चाहिँ अब उहाँको के छ है, हामी कहाँ त आन्तरिक व्यवस्थापन पनि पार्टीको पनि हाम्रो भित्र त चुनौतीपूर्णै रह्यो होइन, हाम्रो पार्टीभित्र चाहिँ। अब त्यसले चाहिँ कहिलेकाहीँ राष्ट्रिय राजनीतिमा पनि चाहिँ नकारात्मक प्रभाव पनि छोडेको छ होइन। अब चाहिँ म चाहिँ के चाहन्छु भने उहाँहरूको बिचमा चाहिँ एकता होस्, यो सरकार 5 वर्ष चलोस् र 5 वर्ष चलिसकेपछि त्यहाँ बस्ने मन्त्री प्रधानमन्त्रीदेखि सबैको पार्टीका चाहिँ तहका मान्छेहरूको पनि हामीले चाहिँ त्यसको चाहिँ विरोध अथवा समर्थन, राम्रो अथवा नराम्रो, म बिचैमा छोड्नु पऱ्यो, कार्यकाल पुरा भएन भन्ने अवस्था नरहोस्, 5 वर्ष चलोस् र अनि त्यस पछाडि मात्रै चाहिँ मतदातालाई पनि छर्लङ्ग हुन्छ।
5 वर्ष चलोस्,
राम्रो भयो भने पनि अर्को भोट चोटि वहीँ दिए भइहाल्यो होइन, अब नराम्रो भयो भनेदेखि उहाँहरूले अर्को विकल्प खोज्नुहुन्छ।
भइहाल्यो।
यो 5 वर्ष चलोस्, मेरो शुभकामना छ, 5 वर्ष चाहिँ यो सरकार चलोस् र सबको इच्छा चाहिँ मतदाताको पनि सारा इच्छा चाहिँ पुरा गर्न सकोस्।
हस्, यहाँलाई हस् पुरा गरौँ। हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोविन्द भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।